सबैभन्दा राष्ट्रवादी मान्छे आफैको दलाल रहेछ विदेशी भनेर भने क्या आरोप लगाए यहाँ।
भयो नि त्यसो भने।
अब त्यो त अब हाम्रो सदन सुरु हुन्छ, त्यसमा मेरो बहसहरू हुन्छ, म कस्तो कुरा राख्छु होइन भन्ने कुराबाट थाहा भइहाल्छ नि, विदेशीको रहेछ होइन, ऊ के रहेछ एजेन्डा हाम्रो पनि हुन्छ, सत्ता पक्षले मात्रै ल्याउनुपर्छ भन्ने छैन होइन। अनि यस्ता कुराबाट थाहा भइहाल्छ नि। अब त्यहाँ जाँदाखेरि लाउरे दाजुहरूले लगाइदिनु भयो मलाई होइन, युके बोलाउनु भएको थियो लाउरे दाइहरूले नै, अब लगाइदिनु भयो, के के लगाइदिनु भयो, भरे हेर्दाखेरि त यता माथि त्यो पप्पीको रहेछ, पप्पी डेको, अनि त्यसपछि हो त्यही दिन लगाइदिएको हो त्यो होइन। अब यस्तो गरेर लगाइदिएको थिएँ, अब सानो सानो भएकोले क्या, अब त्यो झङ्लङ झुङ्लङ अलिक भएको भए त फुकालिन्थ्यो पनि होला। अब त्यो के के लगाएको छ त्यो थाहा पनि भएन, त्यतिकै गइयो। अनि त्यो त्याग गरेर चाहिँ गरेको गरेको गर्छ।
यो अब किराँती भाषाको हजुरले अहिले लगाइराख्नु भएको छ, यति राम्रो छ हजुर, यति राम्रो छ, यसको चाहिँ न्युज बन्दैन, त्यसको चाहिँ बन्छ।
अनि मोबाइल चलाएको पनि न्युज आइरहेको थियो होइन।
अब हेर्नुहोस् त, यति राम्रो छ यो।
यसको बन्द कहाँ बन्छ त, त्यो विरोधीले खोजिरहेको हुन्छ नि त,
अब यस्तो छ,
हजुर।
त्यो विरोधी बन्नु हुँदैन हर्क साम्पाङ जस्तो मान्छेको विरोधी
अब यस्तो मन्त्रीमण्डलको जुन भागबन्डाको काम अझै बाँकी छ, तपाईँलाई चाहिँ कुन मन्त्रालय पाइँदा हुन्छ, पाउँदा हुन्छ भन्ने मन्त्रालयमा गएर?
होइन। हामी कहाँ मन्त्रालयमा जान्छौँ त होइन, त्यो म्यान्डेटै त्यो होइन नि। 3 सिट जित्ने नाथेले मन्त्रालय मलाई चाहियो होइन, सरकार मलाई चाहियो भनेर चाहिँ नि भन्नु पनि मिल्दैन, त्यो नैतिकताले पनि दिँदैन, त्यो स्वभावले पनि दिँदैन।
भोलि पार्टी सार्टी फोडफाड भयो, तोडफाड भयो भने त फेरि पऱ्यो होला नि।
कस्तो
भोलि अब बालेनजी रविजी छुट्टा नाम फुटा नाम भयो भने त अनि त्यति बेला फेरि हर्क साम्पाङ जाने होला नि।
अब त्यो भनेको चाहिँ अब त्यस्तो तपाईँको चाहिँ त्यो कल्पना पनि गर्दिनँ त्यो।